त्यति चाहिँ हामी अन्डरस्ट्यान्डिङ गर्नु पऱ्यो पहिले।
सर्वप्रथम त आज हामी खुसीको क्षण सेयरिङ गर्ने, बधाई सँगसँगै शुभकामना दिने यो अवसर नेकपा एमाले पार्टीले जुन नेपाल बुद्धिजीवी परिषदको तर्फबाट हामीले त्यो गौरवको अवसर प्राप्त गरेका छौँ। सर्वप्रथम नेकपा एमाले पार्टीलाई हार्दिक धन्यवाद दिँदै म आजको यो हाम्रो शुभकामना कार्यक्रमलाई संक्षिप्तमा सुरु गर्न चाहन्छु। नेपाल बुद्धिजीवी परिषदको इतिहासमा हामी लामो समय 47 सालदेखि स्थापना भएको नेपाल बुद्धिजीवी परिषद विभिन्न पार्टीका विभिन्न कामहरू गर्दै आउँदा संसदीय मोर्चामा पनि बुद्धिजीवी परिषदका इन्चार्जहरू, कमिटीका व्यक्तिहरू विभिन्न जिम्मेवारीमा जाने गर्नुभएकै छ। यसै सन्दर्भमा हाम्रो बुद्धिजीवी परिषदको इतिहासमा झन्डै 10औँ इन्चार्ज अहिले उहाँ हुनुहुन्छ। तर यो इन्चार्ज भएकै अवसरमा धेरैजना प्रधानमन्त्री पनि हुनुभयो हाम्रो इन्चार्जहरू, तर पनि इन्चार्ज भएकै अवस्थामा पहिलोचोटि हामीले मन्त्रीको रूपमा आज कास्की क्षेत्र नम्बर 2बाट प्रत्यक्ष जनताबाट निर्वाचित नेकपा एमालेका सांसद, नेकपा एमालेका केन्द्रीय कमिटीका सदस्य, नेपाल बुद्धिजीवी परिषदका इन्चार्ज कमरेड विद्या भट्टराईलाई शिक्षा विज्ञान तथा प्रविधि मन्त्रीको रूपमा हामीले पाएका छौँ। यो नेपाल बुद्धिजीवी परिषदकै लागि सबैभन्दा गौरवको क्षण हो। यसको लागि हामी बुद्धिजीवी परिषदको तर्फबाट आज हामी बधाई ज्ञापन गर्न, शुभकामना दिनका लागि यहाँ उपस्थित भएका छौँ। हाम्रो नेपाल बुद्धिजीवी परिषदको इतिहासमा बुद्धिजीवी परिषदका इन्चार्ज अहिले पहिलोचोटि हुनुभयो भने अध्यक्षको हिसाबले तत्कालीन अध्यक्ष भइरहेकै अवस्थामा शिक्षा मन्त्री नै हुनुभएको थियो। त्यस कारणले पनि बुद्धिजीवी परिषदलाई जुन अहिले मन्त्रालयको हिसाबले पनि पार्टीले जुन दिनुभएको छ त्यो पनि हकको सन्दर्भ मात्रै होइन, यो विषय विज्ञतासँग पनि जोडिएको हामीले बुद्धिजीवी परिषदले हामीले यो महसुस गरेका छौँ। आज हामीले हिजो मात्रै सबै हाम्रो भाइबर ग्रुपमा हामीले फोन कसैलाई पनि गरेनौँ। फर्मल ग्रुप हाम्रो केन्द्रीय कमिटीका सबै कुराहरू, सचिवालयका कुराहरू राख्ने जुन ग्रुप हो त्यही ग्रुपमा हामीले नोटिस जारी गऱ्यौँ र छोटो नोटिसको बिचमै भए पनि यहाँ अध्यक्ष, उपाध्यक्ष, उपमहासचिवहरू, कोषाध्यक्षज्यू, सचिवालय सदस्य, केन्द्रीय कमिटीका सदस्य सबैजना चाहिँ उपस्थित हुनुभयो। त्यसको लागि म परिषदको तर्फबाट हार्दिक धन्यवाद, आभार व्यक्त गर्दै मैले बधाई ज्ञापन गर्न हामी संस्थागत रूपले नेपाल बुद्धिजीवी परिषदका आदरणीय अध्यक्ष डाक्टर दिनेश चन्द्र देवकोटालाई सर्वप्रथम हाम्रो इन्चार्ज मान्य विद्या भट्टराईज्यूलाई बधाई शुभकामना पहिला फुलको गुच्छा दिएर गर्ने, त्यस पछाडि हामी अलिकता कुराहरू पनि राख्ने, उहाँबाट पनि कुरा गर्छौँ। सर्वप्रथम चाहिँ अनि बधाई दिनको लागि पहिला अध्यक्षज्यूले दिनुहुनेछ, त्यस पछाडि क्रमिक रूपमा अन्य सर म्याडमहरूले पनि हाम्रो इन्चार्जलाई बधाई शुभकामना दिनुहुनेछ।
हेर्नु त हजुर,
त्यस पछाडि अलिकता अध्यक्षज्यूले पनि केही राख्नुहुनेछ, अरू पाहुनाहरूले पनि केही छ भने राखौँ, अनि त्यस पछाडि इन्चार्जज्यूले राखेर हामी संक्षिप्त शुभकामना कार्यक्रम सक्नेछौँ।
यो हलपट्टि नम्बर 2 अनि एक तला होइन, एक तला माथि यता पट्टि शिक्षा ऊ भनेको पछाडि त्यहाँ आउँछ, त्यहाँबाट यता होइन, भर्याङबाट यतापट्टि लाग्नु, भर्याङमा चाहिँ
म शुभकामना दिनुहुन म आदरणीय अध्यक्ष डाक्टर दिनेश चन्द्र देवकोटाज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
गौरव त यहाँ पनि महसुस गर्ने, त्यो हजुरहरूले गरिहाल्नु भएको छ, हामीले गरिहाल्नु।
नेपाल कम्युनिस्ट पार्टी एमालेका केन्द्रीय सदस्य, नेपाल बुद्धिजीवी परिषदका इन्चार्ज माननीय विद्या भट्टराई नेपाल सरकारको शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रीमा नियुक्त हुनुभएकोमा बधाई ज्ञापन गर्दै कार्यकालको सफलताको हार्दिक शुभकामना व्यक्त गर्दछौँ। डाक्टर दिनेश चन्द्र देवकोटा, अध्यक्ष एवं नेपाल बुद्धिजीवी परिषद परिवार 2081 4/4। बधाई शुभकामना छ धेरै धेरै।
लामाहरू चाहिँ
साथ दिएर अगाडि बढेर
हस्, म
ल्याउनु, म
लाई
बधाईको भारी त हामीले फोनका फोन, फोनका फोन आएको छ।
हजुरहरूले हो नि, हजुरहरूलाई सबै मनाउने नै हजुरहरूले।
आदरणीय अध्यक्षज्यूले थोरै शुभकामनाका शब्दहरू राख्नुहुन्छ, त्यस पछाडि केही भएछ भने भन्नुहोला।
हजुर भनिसकेको
म शुभकामना व्यक्त गरिदिनु हुन नेपाल बुद्धिजीवी परिषदका आदरणीय अध्यक्ष, बागमती प्रदेश सभा राष्ट्रिय ध्यानाकर्षण उपाध्यक्ष डाक्टर दिनेश चन्द्र देवकोटाज्यूलाई शुभकामना राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद महासचिव गजेन्द्र थपलियाज्यू। माननीय शिक्षा तथा विज्ञान प्रविधि मन्त्री एवं नेपाल बुद्धिजीवी परिषदका इन्चार्ज कमरेड
आज अलिक गाह्रो हुने भयो है।
माननीय विद्या भट्टराईज्यू, त्यसै गरी नेपाल बुद्धिजीवी परिषदका केन्द्रीय उपाध्यक्षज्यूहरू, महासचिवज्यू लगायत उपमहासचिवज्यूहरू र सचिवज्यूहरू, कोषाध्यक्षज्यू एवं हामी केन्द्रीय सदस्य लगायत सम्पूर्ण बुद्धिजीवी परिषदका परिवार साथीहरू र मन्त्रालयका सहयोगी मान्य मन्त्रीज्यूको कर्मचारी साथीहरू, सर्वप्रथम नेपाल बुद्धिजीवी परिषदको इतिहासमा हामीलाई एउटा गौरव गर्ने गरी हामीले एउटा विशेष जिम्मेवारी बोध गरेको अनुभव गरेका छौँ र मान्य मन्त्रीज्यूलाई हजुर आफ्नै हिसाबको एउटा गरिमामय इतिहास छ, एउटा प्राज्ञिक व्यक्तित्व, बौद्धिक व्यक्तित्व र त्यसमाथि पनि एउटा जननिर्वाचित मान्य सभासद र स्टुडेन्ट लाइफदेखि नै, विद्यार्थीकालदेखि नै पार्टीमा संलग्न रहेर जनताको पक्षमा, जनजीविकाको पक्षमा र जनमुखी कार्यक्रमको पक्षमा वकालत गर्ने मान्य विद्या भट्टराईज्यू आज नेकपा एमालेको तर्फबाट सम्माननीय प्रधानमन्त्री पार्टीका श्रद्धेय अध्यक्ष केपी शर्मा ओलीज्यूले प्रधानमन्त्रीको कार्यभार सम्हालिरहेको यो मुलुकको परिवेशमा शिक्षा तथा विज्ञान प्रविधि मन्त्रालयमा जुन नियुक्ति हुनुभएको छ, आज मलाई लाग्छ नेपाल बुद्धिजीवी परिषद मात्रै होइन, प्राज्ञिक व्यक्तिहरू यो देशका साह्रै साह्रै गौरवान्वित अनुभव गरेका छन् र हामी पनि त्यही गौरवान्वित हुँदै मान्य मन्त्रीज्यूलाई उहाँको कार्यकालको सफलताको शुभकामना सहित हार्दिक बधाई ज्ञापन गर्न यहाँ उपस्थित भएका छौँ र बुद्धिजीवी परिषदकै तर्फबाट र मेरो तर्फबाट हार्दिक बधाई एवं शुभकामना व्यक्त गर्न चाहन्छु। कार्यक्रम सञ्चालनको हिसाबले हाम्रो महासचिवज्यूले के कुरा राख्नुभयो, बुद्धिजीवी परिषदको इतिहासमा जब 2046-47 सालबाट हामीले बुद्धिजीवी परिषदलाई स्थापित गऱ्यौँ, बुद्धिजीवी परिषद साँच्चै तपाईँहरूलाई भन्नुपर्छ भन्दाखेरि स्थापनाकाल जसरी यसको सुरुवात भयो, पार्टीको श्रद्धेय नेता मदन भण्डारीजीको उहाँको राजनेताको उपस्थितिमा यसले सुरुवात गर्यो र पार्टीले यसलाई नजिकबाट एउटा थिङ्क ट्याङ्कको रूपमा प्रमोट गर्दै आयो। आज करिब 40-45 वर्षसम्म हामी पार्टीसँग रहेर पार्टीको बौद्धिक आन्दोलनमा खुराक दिनेदेखि लिएर हामी परेको बेलामा जिम्मेवारी लिने गरी बुद्धिजीवी परिषदलाई र सिङ्गो पार्टीलाई र देशलाई सघाउने गरी बुद्धिजीवी परिषदसँग जोडिनु भएको इन्चार्जहरू र त्यसपछि बुद्धिजीवी परिषदमा आबद्ध भएका व्यक्तिहरूलाई विभिन्न जिम्मेवारी प्राप्त भइरहेका छन्। त्यसैको एउटा श्रृङ्खलाको रूपमा आज यो उपलब्धि हो भन्ने हामीले महसुस गरेका छौँ। मैले यो कुरा राखिरहँदाखेरि मलाई के लाग्छ भने आज नेपालको शिक्षा, आज नेपालको प्रविधि, आज नेपालको एउटा विशेष परिस्थिति जसरी छ त्यसमा माननीय मन्त्रीज्यूलाई हामीले सघाउने र हामीले आवश्यकता परेको बेलामा बहस र चिन्तन गर्ने र आज मुलुक रूपान्तरणमा शिक्षाको जुन एउटा अप्ठ्यारो परिस्थिति छ, यो चुनौतीको घडीमा उहाँले यसलाई चिर्ने गरी अगाडि जानको लागि हामी सबैको बौद्धिकताले सहयोग गर्नेछ र हामी सघाउने कुरा पनि प्रतिबद्धता म व्यक्त गर्न चाहन्छु। र मैले यति कुरा राखिसकेपछि धेरै लामो समय नलिकन म आग्रह गर्न चाहन्छु, माननीय मन्त्रीज्यूको कार्यकाल सफल हुनेछ। आज मुलुकको शिक्षा नीति र मुलुकको शिक्षाको जुन अप्ठ्यारो परेको परिस्थितिलाई युनिभर्सिटीदेखि लिएर प्राविधिक शिक्षादेखि लिएर तपाईँको प्राइभेट स्कुलदेखि लिएर युकेजीदेखि लिएर तपाईँ उच्च शिक्षासम्म जुन नेतृत्व गर्ने एउटा गरिमामय परिवेश बुद्धिजीवी परिषदले र माननीय मन्त्रीज्यूले यसलाई पाउनुभएको छ, यसमा हामी सबैलाई सफलता मिलोस् र माननीय मन्त्रीज्यूको क्रियाशीलता, सक्रियता र भुइँका मान्छेलाई उठाउने जुन उहाँको चाहना छ, मलाई पक्का विश्वास छ उहाँ सफल हुनुहुनेछ र राष्ट्रले एउटा मार्गनिर्देश शिक्षाको नीतिमा, शिक्षाको कार्यक्रममा शिक्षाको भाइ बहिनीहरूलाई जीविकोपार्जनसँग जोडेर लैजाने गरी हामी सफल हुनेछौँ भन्ने कुरा राख्न चाहन्छु। धेरै समय नलिकन मैले पुनः मेरो व्यक्तिगत तर्फबाट, परिषद तर्फबाट, यो देशकै प्राज्ञिक क्षेत्रको तर्फबाट हार्दिक बधाई र शुभकामनाका शब्दसहित यही अन्त गर्न चाहन्छु। धन्यवाद।
प्रथम माननीय मन्त्रीज्यूको अनुमतिमा उहाँ रिसाउनु भयो भने पनि पहिल्यै क्षमा माग्दै म एक दुईवटा परिवारसँग एक दुईवटा कुराहरू हुनुपर्छ भन्ने मलाई लागेर मैले अन्यथा भए पनि उहाँले करेक्सन गर्नुहोला, मैले पहिल्यै माफी मागेको छु। एउटा सन्दर्भ म के भन्न चाहन्छु भन्दा इन्चार्ज भएर आउनु भएपछि उहाँसँग विभिन्न अब कार्यक्रमको सन्दर्भ, छलफलको सन्दर्भ धेरै छलफलमा हामी बस्यौँ, टिम बस्यौँ, छुट्टा छुट्टै कुराकानी गऱ्यौँ। धेरै कुराहरू गर्ने क्रममा उहाँले धेरै राजनीतिक कुराहरू, पारिवारिक कुराहरू नि अलिकता हामीलाई जानकारी भएकै हो र केही कुरा भन्नु पनि भएको थियो। म अरू कुरा केही पनि नभनिकन यो मन्त्रीमण्डल बन्ने सन्दर्भको कुरा एउटा कुरा चाहिँ म हाम्रो बिचमा यो परिषदको बिचमा सेयर गर्न चाहन्छु। कस्तो परिस्थिति भयो भन्दा उहाँ चाहिँ अब मन्त्री अब जब सरकार बन्ने भयो, केपी ओली प्रधानमन्त्री बन्ने परिस्थिति सिर्जना भयो। अब कङ्ग्रेस र एमालेको बिचको जुन खालको सहमति भयो त्यस पछाडि 28 गतेसम्म के हुन्छ भन्ने थियो। 28 गतेको विश्वासको मत प्राप्त भइसके पछाडि, के अरे विश्वासको मतको कार्यक्रम सकिसके पछाडि अनि जब हामीले त्यहाँ विश्वासको मत प्रधानमन्त्रीले नपाउनु भइसके पछाडि दाबी पेस गर्ने कुराकानी रह्यो। पार्टी अध्यक्ष दुवैजना, पार्टी सभापति र पार्टी अध्यक्ष सहितको टिमले गएर पेस गरिसके पछाडि अब सबैलाई चाहिँ केपी ओली प्रधानमन्त्री हुँदै हुनुहुन्छ, को को मन्त्री हुने, के के हुने भनेर धेरै कुराहरू खोज तलास मिडियाले नै हुन थाल्यो, अरू ठाउँबाट नै हुन थाल्यो। यसै सन्दर्भमा मलाई एउटा संजोग जुर्यो। संजोग जुरिसकेपछि अर्कै सन्दर्भले संजोग जुर्दाखेरि पार्टी नेतृत्वसँग हामीले कुरा गर्ने अवसरहरू पनि मिल्यो। पार्टी नेतृत्वहरूसँग कुरा गर्ने अवसरहरू पनि विभिन्न ठाउँमा मिल्ने क्रममा रह्यो। त्यसरी मिल्दाखेरि मैले मात्रै अलिकता एनालाइटिक हिसाबले हेऱ्यौँ अनि प्रत्यक्ष निर्वाचित महिला एमालेमा कतिजना हुनुहुन्छ भनेर हेऱ्यौँ पहिला, अनि त्यहाँमध्ये मन्त्री नहुनु भएको को भनेर हेऱ्यौँ। त्यसो गर्दै जाँदाखेरि उहाँ विद्या भट्टराई चाहिँ बुद्धिजीवीको इन्चार्ज भएर मात्रै होइन, अरू अरू क्याटेगोरीको कारणले गर्दा नि उहाँ चाहिँ अरूभन्दा अब्बल हुनुहुन्छ भन्ने हाम्रो ठम्याइ, मेरो ठम्याइ रह्यो। हाम्रो नि भन्दिनँ म, सल्लाह गरे होइन, मेरो ठम्याइ रह्यो। र मैले पार्टी नेतृत्वसँग केही सन्दर्भमा कुराकानी गरेँ। त्यो उहाँलाई अनुमति पनि छैन, उहाँसँग मैले अनुमति लिएको नि होइन, केही पनि गरेको होइन। अनि जब मैले आफ्नो इन्चार्जसँग कुराकानी त यसो फोनमा हुने नै भयो। अनि फेरि मैले कुरा भइसके पछाडि मलाई अलिक कस्तो कस्तो लाग्यो। अनि इन्चार्ज गर्नुसँग मैले भोलिपल्ट बिहान फोनमा कुराकानी गरेँ। फोनमा कुराकानी गर्दाखेरि उहाँले पहिला पनि अलिकता भन्नुभएको थियो मलाई लिमिटेसन। अनि उहाँले महासचिवज्यू तपाईँले भन्नुभएको प्रति म एकदम आभार व्यक्त गर्छु, तर म अहिले मन्त्री हुने समयको अनुकूलता मलाई छैन, म कुनै बेला योगदान गरौँला, म अहिले चाहिँ त्यो परिस्थितिमा छैन भनेर भन्नुहुँदाखेरि म अलिकता भावुक पनि भएँ। मैले केही कुरा उहाँलाई राखेँ पनि। अनि त्यो सन्दर्भ सकियो। अनि उहाँले जे भन्नुभयो अरू नेतृत्वहरूसँग अरू कुराहरू म भन्दिनँ। त्यति भनिसके पछाडि जब मन्त्री हुने म शपथ ग्रहणको पहिलो दिन बिहान अनि फेरि मैले अन्तैबाट थाहा पाएँ। थाहा पाइसके पछाडि बिहानै मैले फोन गरेँ अनि मैले शुभकामना मात्रै भने, त्यस पछाडि धन्यवाद भन्नुभयो। अनि ल तपाईँलाई पनि धन्यवाद छ भन्नुभयो। भनिसके पछाडि मैले पछाडि अरूबाट थाहा पाएँ। यो किन भनेको भन्दा मैले नेकपा एमालेमा सबै नेताहरू पदका लागि मरिहत्ते गर्नुहुन्न, सबैजना लालायित हुनुहुन्न। अहिलेको मन्त्रीमण्डलमध्ये दुईजना मन्त्रीहरूले पार्टी अध्यक्षलाई मन्त्रीकै दावेदारी नगरिकन म मन्त्री हुन्छु नभनिकन मन्त्री हुनुभएको, पार्टी अध्यक्षले खोजेर मन्त्री बनाउनु भएको अथवा तपाईँ मन्त्री बन्न आउनुहोस्, शपथ लिन आउनुहोस् भनेपछि उहाँहरूले एकचोटि नै मलाई मन्त्री नबनाउनुहोस् भन्नुभएको दुईजना हुनुहुन्थ्यो भने एकजना चाहिँ होइन म अहिले नबनाउँ, अर्को कुनै साथीलाई बनाउनुहोस्, म पछाडि कुनै बेला अनुकूल भयो बेला भन्छु, मन्त्री जस्तो पद म अहिले अनुकूल भएको बेला होइन, त्यो चाहिँ पार्टीको आवश्यकता हो, हाम्रो आवश्यकता हो, तपाईँले त्यसो भनेर पाउनुहुन्न, त्यस कारणले गर्दाखेरि तपाईँ मन्त्री बन्नुपर्छ, तपाईँको आवश्यकताले होइन पार्टीको आवश्यकताले भनेर भन्ने व्यक्ति आदरणीय एकजना व्यक्ति हाम्रो इन्चार्ज हुनुहुन्छ। त्यस कारणले गर्दा पार्टीमा जुन खालको उहाँको योगदान, आशा अपेक्षा धेरै कुराहरू रहन सक्छन्। त्यो यो परिस्थितिमा उहाँ जसरी मन्त्री बनेर आउनु भएको छ, विगतका योभन्दा अगाडिका शिक्षा मन्त्री, त्योभन्दा धेरै अगाडिका अहिले पनि हामीले कुरा गऱ्यौँ, के अरे एमालेबाट लेटेस्ट को मन्त्री हुनुभएको थियो भनेर नि हामीले हेऱ्यौँ। अब बुद्धिजीवीको परिषदको इन्चार्ज मन्त्री हुनुहुन्छ, नेपाल बुद्धिजीवी परिषद पार्टीको थिङ्क ट्याङ्क अरू काम गर्ने हिसाबले ब्याकअपमा काम गर्ने हिसाबले हामी छौँ। म अहिले अध्यक्षज्यूले भनिसक्नु भएको छ, हाम्रो इन्चार्जलाई नेकपा एमालेलाई शिक्षा मन्त्रालयलाई सफल बनाउनको लागि नेकपा एमालेको तर्फबाट, नेपाल बुद्धिजीवी परिषदको तर्फबाट हामीले कुन ठाउँमा के योगदान गर्न पर्ने हो मन्त्रीज्यूबाट आओस्, त्यसका लागि नेपाल बुद्धिजीवी परिषद सधैँ तयार भएको जानकारी गराउँदै तपाईँहरूलाई कसैलाई केही राख्नु छ भने, केही कुराहरू मन्त्रीज्यूको अगाडि राख्नु छ भने मैले चाहिँ यो फेरि यहाँ ठुलो टिम छौँ, हामीले अध्यक्षज्यूले राख्नुभयो, मैले पनि राखेँ। अरू कसैको क्विक केही भन्नु छ भने तपाईँहरूले राख्नुहोला। एकदम छोटोमा, भाषा व्याख्या धेरै गर्नु परेन, समय अलिकता कम छ। मैले त्यति भन्दै
म चाहिँ चार पाँचवटा शिशु प्राथमिक शिक्षादेखि नै अलिकति यो संस्कारयुक्त र नैतिक शिक्षा चाहिँ अलिकति हामीले पेनिट्रेसन गर्नुपर्ने देखिएको छ। त्यो एउटा पाटोमा चाहिँ काम गरौँ कि भन्ने एउटा। अनि दोस्रो चाहिँ अलिकति व्यावसायिक र प्राविधिक धारमा अलिक बढी केन्द्रित गरौँ भन्ने, त्यो जसले गर्दाखेरि हामीले चाहिँ पछि जीवन उपयोगी पनि हुने, चाहिँ हामी व्यावसायिकता पनि जान सकिने दोस्रो कुरा चाहिँ गरौँ भन्ने लागेको छ। र तेस्रो कुरा चाहिँ अनुसन्धानमा आधारित शिक्षालाई हामीले जोड दिन पर्यो, किनभने हाम्रो शिक्षाले कहीँ पनि नटेक्ने भयो कि। त्यसैले गर्दा अनुसन्धानमा आधारित शिक्षा गर्न सक्यौँ भने खास गरिकन हायर एजुकेसनमा चाहिँ प्रोफेसर, लेक्चरर र विद्यार्थीसँगै बसेर एजुकेसनमा चाहिँ काम गर्न सक्ने, रिसर्चमा काम गर्न सक्ने, त्यसको फाइन्डिङ चाहिँ हामीले अन्त लान सक्ने भनेर तेस्रो कुरा चाहिँ मैले राख्न चाहेँ। र चौथो चाहिँ खास गरिकन यो जति पनि हाम्रो युवाहरू आप्रवासनमा जानुभएको छ, त्यो एउटा क्याटेगोरी भयो बाई कम्पल्सन जाने क्याटेगोरी। अर्को चाहिँ बाई चोइस जाने क्याटेगोरी छ नि, उनीहरू पनि आफूले पढिसकेपछि त्यसको लगानी उठ्दैन भन्ने डरले बाहिर जानु भएको छ कि। त्यसले गर्दाखेरि यहाँभित्रै हामीले त्यसलाई चाहिँ उद्यमशीलतामा, व्यावसायिकतामा लान सक्ने के हुनसक्छ, अब आइसिटीको कुरा होला अथवा हामीले प्राविधिक क्षमताको कुरा होला अथवा के हो, त्यो मागमा आधारित शिक्षा बनाउनलाई चाहिँ हाम्रो युनिभर्सिटीहरूको चाहिँ जुन माग बाहिर निकाल्छ विद्यार्थीको, त्यो निकाल्ने बेलामै बजारको माग के हो त्यसमा आधारित भएर त्यो स्ट्रिम चाहिँ त्यो करिकुलम पनि एडाप्ट गर्नु पऱ्यो। अनि हाम्रो लेक्चरर अनि त्यहाँदेखि प्रोफेसरहरू पनि रिसर्चमा बढी लाग्नु पऱ्यो। अनि निस्किने बित्तिकै चाहिँ त्यो विद्यार्थी इदर प्राइभेट सेक्टरले लिन सक्छ, ओर सेल्फ एन्टरप्राइजिङ जान सक्छ, ओर हाम्रो चाहिँ सरकारी क्षेत्रमा आउन सक्छ, होइन। त्यसैले गर्दाखेरि त्यसरी चाहिँ हामीले काम गर्न सक्यौँ भने I think हामीलाई धेरै चाहिँ सहज हुन्छ जस्तो लाग्छ। र म पछि बुँदागत रूपमा नै हजुरलाई देखाइदिन्छु।
एउटा चाहिँ अब यो हजुरको लागि अवसर त छँदैछ, चुनौती पनि छन्, किनभने यसभन्दा अगाडिको मन्त्रीज्यूको त्यस मन्त्री परिषदमा राम्रो छवि राखेर जानुभएको छ र हजुरले उहाँसँग इन्टरेक्ट पनि गरिसक्नु भएको छ, एउटै समितिमा हुनुहुन्छ क्यारे। त्यस कारणले अवसर र चुनौती दुवै छ, यसलाई चाहिँ राम्ररी अगाडि लानुपर्ने। दोस्रो कुरा चाहिँ हजुरको यो हायर एजुकेसनमा चाहिँ मन्त्रालयले केही पनि यस्तो खालको रिपोर्ट, एनुअल रिपोर्ट होइन, स्ट्याटस रिपोर्टहरू केही त्यस्तो तयार गरेको मैले चाहिँ पाइनँ। किनभने इन्जिनियरिङको सिलसिलामा मैले एकचोटि सचिवज्यूसँग कि तत्कालीन सचिवज्यूसँग नै यस्तो केही पाइन्छ कि कुन कलेजको स्ट्याटस के छ, कलेजहरूको, इन्जिनियरिङ कलेजहरूको के गर्दैछन् भनेर त्यस्तो केही पनि यहाँ तयार हुन्न। जे हुन्छ यो ग्रान्ट कमिसनबाट मात्रै हुन्छ भन्ने। तर ग्रान्ट कमिसन चाहिँ अब सरकारबाट ग्रान्टको रूपमा रकम लिने अनि वितरण गर्ने मात्रै, अनि त्यो रकमको कति के के भयो भन्ने मात्रै हो कि जस्तो लाग्छ मलाई। त्यसो भए हुनाले यो मन्त्रालयबाट चाहिँ हायर एजुकेसनमा इन्जिनियरिङ, मेडिकल गरेर जे जे छ तिनीहरूको पनि एउटा कलेज वाइज स्ट्याटस चाहिँ हुनु पऱ्यो भन्ने लाग्छ। हस्, thank you.
एकदमै कम छ होइन, अनुसन्धानलाई नै दिनुपर्ने। अनि यो अनुसन्धान चाहिँ एउटा रिपोर्टको रूपमा चाहिँ भयो कि यहाँ, अनि त्यो रिपोर्टको रूपमा नभइकन म पनि युजिसीमा अलिकति इन्भल्भ छु म होइन। अनि मैले त्यो प्रोजेक्टहरू लिँदाखेरि कम्युनिटीलाई पनि हामीले इन्भल्भ गराउनुपर्छ त्यो अनि त्यो कम्युनिटीले त्यसबाट फाइदा लिन सक्नु पर्यो कि त्यो जुन प्रोजेक्ट हो होइन, त्यसलाई चाहिँ लिन सक्नु पर्यो। त्यसै कारण चाहिँ अहिले चाहिँ युजिसीले जुन चाहिँ यो ठुलो ठुलो ग्रान्ट लिँदाखेरि पिएचडीलाई पनि इन्भल्भ गराउँछ, गर्नै पर्छ भन्ने कुरा। अनि त्यसै थेसिसहरू गर्नलाई पनि त्यसरी नै मैले पनि जहिले पनि बारम्बार भन्छु कि यो कम्युनिटीलाई राख्नुपर्छ। जस्तै कि लप्सीको घेरा काम लाग्छ केमिकल त्यो केमिस्ट्रीमा गर्छौँ भने म पनि विज्ञानको विद्यार्थी हुँ भयो भने त्यो लप्सीको काम गर्ने त्यो कम्युनिटीलाई पनि इन्भल्भ गरायो भने त्यहाँ कम्तीमा हाम्रो स्टाफहरू हुन्छ, तिनीहरूले फाइदा हुन्छ। त्यसैले त्यो कम्युनिटीलाई पनि कुनै प्रोजेक्टहरू रिसर्च हुँदाखेरि इन्भल्भ गराउनुपर्छ भन्ने मेरो एउटा यो चाहिँ सुझाव हो। धन्यवाद।
फेरि पनि माननीय मन्त्रीज्यूलाई हार्दिक बधाई, सफलताको शुभकामना। मैले खासमा राख्नुपर्ने कुरा चाहिँ अहिले भर्खरै यो एसईको रिजल्ट हुँदाखेरि 47% समथिङ चाहिँ पास गरेर 52% समथिङ चाहिँ एनजी नन ग्रेडेड भएका छन्।
र त्यसमा चाहिँ विशेष गरेर अब निकै ठुलो इस्यु अहिलेसम्म पनि आइरहेको सन्दर्भमा चाहिँ मलाई के लाग्छ भने अब अहिले 8000 जति यो एपियरै नभएको फर्म भरेर चाहिँ एपियर नभएको विद्यार्थीहरूले पनि जाँच दिन पाउने खालको चाहिँ निर्णय हुँदैछ अथवा भयो भन्ने खालको कुरा भयो। र त्यस पछाडि दुई विषयभन्दा बढी चाहिँ नि एनजी ल्याउनेहरूले पनि फेल हुने भनौँ न लगभग, अब ती सबैले जाँच दिन पाउने भन्ने खालको कुरा भएर यो 2 महिनामा लगभग अब साउन 22 गतेदेखि हुने एक्जाममा ती विद्यार्थीहरूले फेरि पनि होइन अब पास हुने अथवा चाहिँ नि ग्रेडेड हुने सम्भावना अलिक कम नै हो। तर वास्तवमा मलाई के लाग्छ भने यसको पछाडि चाहिँ यो 72 साल पछाडि जुन किसिमको एउटा चेन्ज भएर एउटा ग्रेडिङ सिस्टम आयो हजुरको, त्यस पछाडि 2-3 पटक चेन्ज भयो। अब एकपटक चाहिँ के हो भन्दाखेरि यी ल्याउने सम्मले पनि कलेज पढ्न पाउने प्रावधान भएको कारणले गर्दाखेरि पछाडि फेरि त्यसलाई चेन्ज गरेर 35 नम्बरै 35% ल्याउने अनि उता 10% चाहिँ प्र्याक्टिकलमा ल्याउने भएकोले गर्दाखेरि त्यो पनि ठिकै थियो। तर त्यसलाई चाहिँ के भन्दाखेरि स्कुल स्कुलमा क्लासरुमसम्म र टिचर्सहरूसम्म त्यो नपुगेको भएर विद्यार्थीले पहिलाकै किसिमको त्यो किसिमको चाहिँ उनीहरूको चाहिँ यो साइकोलोजीमा त्यो भएकोले गर्दाखेरि तयार भएन। त्यस पछाडि चाहिँ नि परीक्षामा धेरै भयो भन्ने खालको कुरा छ। अब यस पछाडि चाहिँ हामीले धेरैजसो यो अहिले हजुर के छ भन्दा पेरेन्ट्स काउन्सिलिङमा हामीले धेरै लाग्नुपर्ने चाहिँ अवस्था छ र स्कुल स्कुलमा ट्रेनिङ र त्यस पछाडि तपाईँको प्रोफेसनलिजमको चाहिँ तपाईँको स्तर चाहिँ एकदम घटेर गएको छ। त्यो धेरै कुराहरू आइ पनि सकेको छ। त्यसमा चाहिँ माननीय मन्त्रीज्यूको ध्यान आकर्षण गर्दै मलाई यो अवसर दिनको लागि धन्यवाद।
मन्त्रीज्यूलाई फेरि पनि बधाई। अझै म बधाई चाहिँ यो कार्यकाल सकेपछि दिन्छु। मलाई चाहिँ म बाहिर अध्ययन गरेको, नेपालमा अध्ययन गरेको अब त्यो अनुभवहरू थोरै मैले सेयरिङ गर्दाखेरि फर्स्टमा मलाई लागेको अस्ति एसएलसीको रिजल्ट पनि हेरेँ, अस्ति एउटा न्युज फेरि रिटोटलिङ गर्दा 4-5 जनाले 4 जिपिए ल्याए अरे भन्ने एउटा न्युज आएको थियो, मैले चट्ट हेरेको थिएँ। अनि हाम्रो नेपालमा अब कस्तो टाइपको शिक्षा, जिपिए भनेको के हो पहिला बुझ्नु जरुरी छ क्या। जिपिए अब तपाईँले पहाडको विद्यार्थी छ, काठमाडौँको विद्यार्थी छ, ग्रेडिङ एउटै त हुँदैन। एउटा यो क्लासभरि अब हामीले एउटै शिक्षा लिएछौँ भने बल्ल जिपिए गर्न मिल्छ। यो जिपिए गर्नको लागि हामी जतिजना छौँ नि, यो हो ग्रेडिङ। त्यो हिमालको बच्चालाई यहाँसम्म दाँचेर ग्रेडिङ गर्न मिल्छ? यो कुरालाई चाहिँ एकदम इस्यु गर्नै पर्छ क्या। ग्रेडिङ भनेकै बुझेको छैन फर्स्टमा मेरो बुझाइमा। मैले बाहिर पढ्दाखेरि पनि ग्रेडिङ के हो, यहाँ ग्रेडिङ के हो, ग्रेडिङ के को लागि गरिएको छ, त्यो एउटा चाहिँ खोज्नै आवश्यक छ। अनि म पढेको जुन एसएलसी मैले गरेको थिएँ नि, त्यसको रत्ननगरको सेकेन्ड भएछ लास्टबाट है, जुन फर्स्टमा पढेँ त्यो पनि फेरि लास्टमा भएछ, जुन 5सम्म पढेँ म रत्ननगर सरकारी स्कुल लास्ट भएछ होइन।
निरज अलि संक्षिप्त गरौँ है, धेरै संक्षिप्त।
त्यस होइन, मैले म छोटाइहाल्छु, लास्ट भएछ। मैले भन्न खोजेको कुरा ग्रेडिङ सिस्टमलाई चाहिँ जुन पहिलाको इक्जाम छ, इक्जाम प्रणाली कसरी गर्ने हो, ग्रेडिङ कुन भेगमा गर्ने, त्यो चाहिँ एउटा पाटो हो। अर्को एउटा पोइन्ट, शिक्षा क्षेत्रमा जाँदाखेरि हामीले प्र्याक्टिकल एजुकेसन भनेको छौँ नि, हामीमा के कुरा ल्याक भयो भने अर्को यो पढेर के गर्ने भन्ने एउटा विद्यार्थीमा क्वेसन मार्क छ। अहिले 6 क्लासकोलाई सोध्नु त विदेश जान मेरो 6 वर्ष बाँकी छ भनिदिन्छ उसले, होइन? यो होइन, आन्सरै यही हो। अनि यो आन्सरलाई चाहिँ हामीले त्यसलाई हामी रोक्छु मात्रै भनेर हुँदैन। रोक्छु भन्दाखेरि कसरी चेन्ज गर्ने भने ल ब्याचलरकै कुरा भयो, प्लस टूकै कुरा भयो, ब्याचलरमा जाँदाखेरि एउटा प्र्याक्टिकल बेस्ड एजुकेसन, त्यो पनि उनीहरूलाई मार्क्समा हो, थ्योरीलाई मात्रै आन्सर लेखेको भरमा नम्बर नहोस्, पास नहोस् क्या, उसले कति सिकेको छ भन्ने कन्सेप्ट हो।
सर अलिकति संक्षिप्त गर्नु,
ल मैले पनि राखेँ है।
अब नबढाउँ है। अब
मैले एउटा बुँदा के भन्दैछु भने 2056 सालदेखि हालसम्म विद्यालय शिक्षामा दरबन्दी थप भएको छैन। 56 सालसम्म जति थप हुँदै गयो त्यसपछि हालसम्म भएको छैन। बाँकी अहिले खालि त्यो यो राहत दरबन्दी अन्य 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 अनुदान कोटा भनेर गइरहेको छ। देशको यो विद्यालय शिक्षा सुधारका लागि चाहिँ यो दरबन्दी यकिन गरेर यी सबै खालका चाहिँ उसलाई दरबन्दीमा परिणत गर्नुपर्छ र आवश्यकता अनुसार दरबन्दीलाई माननीय मन्त्रीज्यूको पालामा क्लियर गर्नुपर्छ भन्ने मेरो।
भएपछि नगरौँ, त्यहीँ काम गरेर सबै सहयोग गरौँ।
म थोरै कुरा राख्छु, मेरो सानो साउन्ड छ, त्यसो भएर मैले एजुकेसन हाम्रो यस्तो चिज हो जसले मुलुक बदल्न सक्छ, बनाउन सक्छ। प्रहरी धेरै दिन्छ, सबै कुराहरू राखेको सम्भव पनि छैन। भेरी सर्ट एन्ड स्विट कुरा म माननीय मन्त्रीज्यूलाई के राख्न चाहन्छु भने एजुकेसन दुई तिन ठाउँमा हामीले कनेक्सन गर्न जरुरी छ। एउटा पोलिसीगत रूपमा, पोलिसी पर्फर्म रिफर्म र।
सेकेन्ड कुरा एजुकेसनको मोडालिटीमा चेन्ज गर्नु जरुरी छ। दुईवटा मेजर इस्यु यिन हो। यो भित्र धेरै चिजहरू छन्। अब जस्तै हामीले स्कुल एजुकेसनलाई कुन मोडालिटीमा लाने, सिटिइभिटीलाई कुन मोडालिटीमा राख्ने, जस्तै अघि म्यामले उठाउनु भएको थियो बाल विकासको त्यसलाई कहाँ राख्ने, यस्ता विभिन्न कुराहरू स्कुलदेखि एउटा लेभलसम्म +2 1 ग्रेजुएटसम्म एक किसिमले हेर्न सकिन्छ। हायर एजुकेसनमा अहिले हामीले प्र्याक्टिस भइरहेको देशभरि हेऱ्यौँ भनेपछि हाम्रो कन्टेक्स्टमा के देखिन्छ भनेपछि दुईवटा मोडालिटी प्र्याक्टिस भइरहेछ। एउटा नेपाली युनिभर्सिटीको प्र्याक्टिस भइरहेछ, अर्को विदेशी एफिलिएटेड युनिभर्सिटीहरू वल्लो रुममा पढाउँछ, पल्लो रुममा सर्टिफिकेट लेखेर दिने प्र्याक्टिस भइरहेछ। अब त्यो हाम्रो युनिभर्सिटीले इक्जाम दियो भने अर्को एक वर्षमा रिजल्ट आउँदैन, त्यस्तो परिस्थिति युनिभर्सिटीहरूमा छ। यसलाई कसरी परिभाषित गर्ने, कसरी एकोमोडेसन गरेर लान सकिन्छ। त्यस्तै चाहिँ ब्रेन ड्रेनको सबैभन्दा ठुलो ज्वलन्त उदाहरण छ, यो पनि चाहिँ म्यामले पनि उठाउनु भएको थियो। Specially under 25 years very young and energetic पिपल्सहरूले चाहिँ के गरिरहेछ भने दुई किसिमको, अघि म्यामले भन्नुभयो नि, एउटा चाहिँ कम्पल्सनका आधारमा बाध्यतावश बाहिर गइरहेका छन्, अर्को चाहिँ चोइसका आधारमा गइरहेका छन्। त्यसलाई हामीले कसरी गर्न सक्छौँ त, कसरी त्यसलाई एकोमोडेसन गर्न सक्छौँ, देशमै कन्ज्युम गर्न सकिन्छ। त्यो एउटा दुई तिनवटा कुराहरू छ त्यसमा। एउटा एकाडेमिया र इन्डस्ट्री बिचमा निकै ठुलो ग्याप छ, त्यसलाई हामीले कसरी एड्रेस गर्ने, त्यसलाई सिलेबसमै केही मोडालिटीमै चेन्ज गर्न हामीले जरुरी छ। अब अर्को लाइनमा हामीले हेऱ्यौँ भनेपछि भोलिको सेक्युरिटी पनि फिल गर्दैन मान्छेले। हामी पास आउट भइसकेपछि हाम्रो प्लेसमेन्ट कहाँ हुन्छ, हामीले कहाँ अर्निङ गर्छौँ भन्ने कुरा छ, प्लेसमेन्टको कुराहरू छन्। त्यो कुरा पनि चाहिँ यस्तै थुप्रै कुराहरू हामीहरूसँग छन्। यो अहिले हामी 2-3 मिनट माननीय मन्त्रीज्यूलाई हामीले बधाई दिन आएको पनि सबै राखेर सम्भव पनि छैन। हामीले केही कुराहरू होमवर्क पनि गरेका छौँ। प्राइम मिनिस्टरसँग पनि एउटा लेभलमा कुरा भएको छ। हामीले 5-7 वटा स्लाइड लिएर पनि उहाँलाई भनेका छौँ। फेरि पनि हजुरसँग भेट्नेछौँ। म यति भन्दै यहाँसँग बिदा हुन चाहन्छु।
विद्यार्थीहरू, खास गरी डिजेबल कम्युनिटीका विद्यार्थीहरू स्कुलको इन्फ्रास्ट्रक्चरका कारणले के अरे प्लस टूमा पढ्न नपाएको भनेर न्युजहरू आइरहन्छन्। त्यसो हुँदा नीतिगत हिसाबले नै त्यो इन्क्लुसिभ एजुकेसन बनाउने सन्दर्भमा माननीय मन्त्रीज्यूले सबै तपाईँको सरकारी अहिलेलाई होइन सबैहरूमा त्यो डिजेबल फ्रेन्डली बनाउनका लागि एउटा नीतिगत निर्णय गर्नुभयो भने साँच्चैकै त्यो एउटा ऐतिहासिक बन्न सक्छ। त्यसमा म त्यो अनुरोध गर्न चाहन्छु। त्यो क्षेत्रका साथीहरूसँग हामीले अलिकति समन्वय गरेर गर्न सक्छौँ एउटा। अनि दोस्रो विषय चाहिँ क्यारियर काउन्सिलिङको कुरा चाहिँ सोही सरकारलाई नेपाल सरकारले केही ठाउँहरूमा चाहिँ त्यसलाई त्यो एउटा स्याम्पलिङका हिसाबले काम गरेको देखियो। अघि लाक्पा सरले पनि भन्दै हुनुहुन्छ त्यो उद्यमशीलताको कुरा अनि त्यस पछाडि सिप सिकाइको कुरा, भविष्यमा कुन ठाउँमा जाने हिसाबले बच्चालाई राम्रोसँग काउन्सिलिङ गर्ने गरी नीतिगत हिसाबले सबै विद्यालयहरूमा गर्ने गरी एउटा व्यवस्था गरियो भने त्यो एउटा परिणाममुखी बन्न सक्छ। यति कुरा राखेँ, धन्यवाद।
परिषदका अध्यक्षज्यू लगायत पदाधिकारीहरू सबै, यहाँ बुद्धिजीवी परिषदका सबै परिवारप्रति म हार्दिक आभार व्यक्त गर्न चाहन्छु, नमस्कार गर्न चाहन्छु। यहाँ हामीले आज जुन ढङ्गले मलाई शुभकामना बधाई दिनुभएको छ, सफलताका लागि अगाडि बढ भन्ने ऊर्जा दिनुभएको छ, सबैप्रति आभार व्यक्त गर्छु। अब हामी नफर्किकन म एक दुईवटा कुरा चाहिँ राख्छु। पहिलो कुरा भनेको यो शिक्षा हामी सबैलाई थाहा छ, शिक्षा बनेन भने देश बन्दैन र आज समस्या जति आयो शिक्षाले एक प्रकारले भन्दा डोमिनेन्ट गर्न नसकेर आयो भन्ने लाग्छ मलाई। यो म हिजो पनि विश्वास गर्थेँ, आज पनि मलाई विश्वास लाग्छ। र हाम्रो राजनीतिले अर्थतन्त्रलाई विकास गर्ने कुरा चाहिँ एजेन्डा बनायो र शिक्षालाई जहिले पनि प्रहार गर्यो भन्ने चाहिँ मैले जहिले पनि बोल्थेँ र आज पनि मलाई त्यो लाग्छ। शिक्षा र राजनीति जोडिएन, हामी राजनीतिकरण भयो भनेका छौँ, खासमा शिक्षा र राज्य जोडिएन भन्ने नै हो। राज्यले जुन भूमिका शिक्षाको सम्बन्धमा लिनु पर्थ्यो त्यो लिन नसकेको कारण नै आज चाहिँ आफ्नो ढङ्गले शिक्षा चलिरहेछ, तर त्यहाँ भएका कम्प्लिकेसनहरूलाई राज्यले कसरी फुकाउने भन्ने कुराको बारेमा चाहिँ नीतिगत रूपमा जुन ढङ्गले एड्रेस गर्नु पर्थ्यो त्यो चाहिँ कमी भयो भन्ने कुरा नै आजको चाहिँ बुझाइ हुनुपर्छ भन्ने लाग्छ मलाई। त्यसैले म त्यही बुझाइबाट यहाँहरूको सुझावसहित अगाडि बढ्ने प्रयत्न गरिरहेको छु। अब भर्खरै यहाँ विषयका हिसाबले म कम के अरे बुझ्छु सामान्यतया, अब जम्मै बुझ्छु भन्न सकिन्न। जति मैले आजसम्म काम गरेँ त्यसले मलाई एक खालको शिक्षाको बारेमा बुझ्ने एउटा जमर्को मैले प्राप्त गरेको छु। तर मैले अझ कार्यकारी पदमा आइसके पछाडिको काम भनेको अब बुझेर मात्रै हुँदैन, अब भनेको कार्यान्वयनमा जाने कुरा हो। मैले बुझेका कुरालाई कति कार्यान्वयन गर्न सक्छु भन्ने कुराले नै मेरो बुझाइलाई प्रस्तुत गर्छ भन्ने लाग्छ। त्यसैले त्यो प्रस्तुत गर्ने कुरामा हजुरहरूको साथ सहयोगले मात्रै, अघि भन्नुभयो एकदम धेरै कुराहरू हजुरबाट आएको छ, हजुरहरूबाट आएको छ। मैले आशा गरेको छु हजुरहरूले आज व्यक्त गर्नुभएको कुराले मलाई एकदमै धेरै जागर पनि दिएको छ। मसँग भएको जागरमा थप जागर थप उत्साह मैले प्राप्त गरेको छु। भोलिका दिनमा पनि हजुरहरूले नकारात्मक कुराहरू पनि आउन सक्छन्, आउँदैनन् भन्ने होइन, आउन सक्छन्। हजुरहरूले नकारात्मक कुराको बारेमा पनि मलाई जानकारी गराउनु होला। कहिलेकाहीँ म नकारात्मक कुराहरू नसुनेर पनि कति कुराहरू गर्न नसकेका हुन सक्छु। यस्तो कुरा चाहिँ नकारात्मक आएको छ है, तपाईँ सजग हुनु है भन्ने पनि हजुरहरूले मलाई लेख्नलाई केही अप्ठ्यारो नमान्नु होला।
सकारात्मक कुराहरूको लागि एकदमै खुलेरै हजुरहरूले भन्नुहोला, नकारात्मक कुराहरूको बारेमा पनि जानकारी दिनुहोला। किन भन्दा हाम्रो समाजले पदलाई हेर्ने एउटा दृष्टिकोण छ, मान्छे कस्तो छ भन्ने कुरा सबैले चिन्या हुँदैन, देखा हुँदैन। पदमा पुगिसके पछाडि एउटा दृष्टिकोण हुन्छ, त्यो दृष्टिकोणको आधारमा कतिपय कुराहरू भनिदिँदा पत्याउने पनि हुन्छ। त्यसले गर्दा विभिन्न ढङ्गले मान्छेलाई बुझ्ने खालको स्थिति बन्न सक्छ। हजुरहरूले मलाई भनेको कुराले नै मैले आफूले चाहिँ सच्याएर जानको लागि पनि सहयोग पुग्छ भन्ने लाग्छ। कुनै कुरा पनि मलाई वाट्सएपमा हुन्छ कि मेसेन्जरमा हुन्छ कि जेमा मिल्छ, हामी अब भौतिक रूपमा भेट्न धेरै पाइएन भने पनि हजुरहरूले लेख्ने भन्ने कुरा म हेर्छु नै। अहिले भ्याइनँ भने भरे बेलुका भोलिसम्म हेर्छु। त्यो भएर हजुरहरूले केही नमानिकन आफ्ना धारणाहरू त्यहाँ राख्न मिल्छ। अब मलाई लागेको चाहिँ के भन्दा अहिले सुरु कहाँबाट गर्ने भन्ने कुरामा मैले चाहिँ के सोचेँ भने मलाई व्यक्तिगत रूपमा लागेको, अब मेरो अझै हजुरहरूले फिडब्याक दिनु होला होइन, हामीले संस्थागत किन गर्न सकेनौँ भन्दा एउटा मन्त्री आउँछ, एउटा कुरा बोल्छ, जान्छ, अनि त्यसलाई इस्टाब्लिस केले गर्ने त भन्दा त ऐन र नीतिहरूले गर्ने होला नि। त्यो मलाई के लाग्यो भन्दा आजसम्म सरकारका ऐन के के छन्, खास गरी शिक्षा मन्त्रालयसँग जोडिएको, अरू अब निर्वाचन ऐन अरूहरूमा हामी अहिले नजाउँ, हामी मेन फोकस हुनुपर्ने कहाँ भन्दा शिक्षा मन्त्रालयले बनाएको ऐन के हो भन्दा मैले चाहिँ अहिले एकदमै म आफू स्पष्ट र सरकारलाई पनि मैले त्यो प्रति प्रतिबद्ध गराउने भूमिका खेल्छु भन्ने लागेको छ। त्यो के हो भन्दा हामीले 75 सालमा पास गरेका छौँ, त्यो के हो भन्दा निःशुल्क र अनिवार्य शिक्षा। त्यो निःशुल्क र अनिवार्य शिक्षा ऐन भनेको हाम्रो सरकारले नै बनाएको ऐन हो, हामी गर्न सक्छौँ भनेर बनाएको हो भने त अब त्यसलाई सुरु गर्नु पर्यो नि। निःशुल्क र अनिवार्य शिक्षा ऐनलाई कसरी लागू गर्ने र त्यसको बरु एउटा फेज बनाऊँ, आज हामी यसरी गरौँ भनेर सुरु गरौँ भन्ने चाहिँ मलाई लाग्छ। अरू पनि शिक्षा मन्त्रालयले बनाएको अब निःशुल्क र अनिवार्य शिक्षा ऐन भनेको यो विद्यालयहरूमा हामीले कसरी सुरु गर्ने भन्ने बारेमा एउटा डिस्कस चाहिँ मैले गर्ने भनेर विचार गरेको छु। त्यसमा अघि हजुरहरूले भन्नुभएको छ धेरै म चाहिँ विज्ञहरूसँग बस्न पनि बाँकी छ। अब त्यो विज्ञहरूसँग बस्ने सरसल्लाह लिने कुरा चाहिँ कम्तीमा 15 दिनभित्र मैले गरेँ भने अनि मैले एक महिनामा एउटा चाहिँ खाका दिन सक्छु। अस्ति मैले समितिमा भनेको अलिअलि नेगेटिभ कमेन्टहरू पनि आएछन्, नेगेटिभ कमेन्ट आएनन् भने त हामी अगाडि बढ्नै सक्दैनौँ, त्यसले गर्दा आउनै पर्यो होइन। तिमीले त्यो गर्नै सक्दिनौ, तिमीलाई पार्टीले हिजो कति भन्यो भन्ने खालको आएछ। अब त्यो स्वाभाविक हो, किन भन्दा हामीले देखाउन नसकेपछि त्यो आउँछ। निःशुल्क र अनिवार्य शिक्षा ऐन भनेको खास गरी सार्वजनिक विद्यालयहरूमा त्यसलाई कसरी लागू गर्ने, सरकारले हामीले 20% शिक्षामा लगानी गर्नुपर्छ भनिरहँदाखेरि यो हामीले एउटा खाका बनायौँ भनेको 20% त्यहाँ लगानी गर्नुपर्छ भन्ने कुराप्रति सरकारलाई प्रतिबद्ध गराउन सक्छौँ। हामी शिक्षा मन्त्रालयसँग खाकै नहुने अनि सरकारलाई 20% लगाऊ लगाऊ भनेर मात्रै त भएन। त्यो भएर मैले चाहिँ कहाँ कहाँ आज हामीसँग कति स्रोत छ,